नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गुल्मीमा आयमूलक कृषि वन प्रवर्धनका लागि वृक्षारोपण गरिने, विभिन्न प्रजातिका बिरुवाहरू रोपण गरेर आय आर्जन गर्ने लक्ष्य। ग्रामीण भेगका विद्यालयमा कम्प्युटर शिक्षा, कम्प्युटर शिक्षाले विद्यार्थीहरूलाई दक्ष बनाउँदै। बागलुङ बल्देदुरी घटनामा संलग्न 8 जना अभियुक्त सार्वजनिक, अभियुक्तलाई जिल्ला अदालत बागलुङबाट म्याद थप गरी अनुसन्धान जारी। र पछिल्लो 24 घण्टामा 179 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 2,77,640 जना।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मीमा आग लागीमा परेर एकजना बालिकाको मृत्यु भएको छ।
जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 7 वाग्ला धाराखोला निवासी 9 वर्षकी संगीता परियारको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायकको प्रेक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिनुभयो। शुक्रबार घर नजिकैको खोलामा नुहाएर घर फर्कने क्रममा वनमा लागेको आगलागीमा जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। सल्लाह सामुदायिक वनमा लागेको आगोमा बाटोमा हिँड्ने क्रममा आगोमा परेर जलेको प्रहरी नायकको प्रेक्षक पाण्डेले बताउनुभयो।
गुल्मीमा आयमूलक कृषि वन प्रवर्धन कार्यक्रम अन्तर्गत वृक्षारोपण गरिने भएको छ।
जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 अर्खलेको भालुपातल छहरा सामुदायिक वनमा कृषि ज्ञान केन्द्रको सहयोगमा वृक्षारोपण गरिने भएको छ। वन क्षेत्रमा विभिन्न जातिका बिरुवाहरू रोपण गरेर त्यसबाट आय आर्जन गर्ने उद्देश्यले वृक्षारोपण गरिने भएको हो। अर्खलेको भालुपातल छहरा सामुदायिक वनमा वनमारा र झाडीले भरिएको स्थानमा विभिन्न प्रजातिका बिरुवाहरू रोपण गरेर आय आर्जन गर्न लागि छ। भालुपातल छहरा सामुदायिक वनमा कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख कमल शाहीले अगरवुडको बिरुवा रोपण गरेर आयमूलक कृषि वन प्रवर्धन कार्यक्रम शुभारम्भ गरेको बताउनुभयो। वृक्षारोपण गर्दै कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख कमल शाहीले आयमूलक कृषि वन प्रवर्धन कार्यक्रममा विभिन्न वृक्षारोपण गरेर आय आर्जन बढाउनु यसको मुख्य उद्देश्य रहेको बताउनुभयो। नयाँ कार्यक्रम रहेकाले प्रभावकारी तरिकाले काम गर्न समितिलाई आग्रह गर्नुभयो। उहाँले यस कार्यक्रमले स्थानीयलाई रोजगारी समेत दिने उद्देश्य राखेको बताउनुभयो। भालुपातल छहरा सामुदायिक वनमा कृषि ज्ञान केन्द्रको सहयोगमा 50% र 50% उपभोक्ता समितिको गरी 5 लाखको लागतमा वृक्षारोपण गरिने भालुपातल छहरा सामुदायिक वनका अध्यक्ष चोलराज शर्माले बताउनुभयो। आयमूलक कृषि वन प्रवर्धन कार्यक्रम अन्तर्गत दाँते ओखर 350वटा, अलैँची 500वटा, तेजपात 5000वटा, त्यस्तै अगरवुड 300वटा, अमृतसु 7000वटा, श्रीखण्ड 300वटा रोपण गरिने अध्यक्ष शर्माले बताउनुभयो। वन क्षेत्रमा बिरुवा रोपण गरेर आय आर्जन बढाउने प्रमुख उद्देश्य रहेको उहाँको भनाइ छ। अहिले वन क्षेत्रमा रहेका विभिन्न झाडी तथा वनमाराहरू फडानी गर्ने कार्य गरिएको छ। आगामी असारसम्म बिरुवा रोपण गरिने अध्यक्ष शर्माले बताउनुभयो। कार्यक्रममा रेसुङ्गा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष विजय मरासिनी, रेसुङ्गा मुसिकोट सब डिभिजन कार्यालय गुल्मीका प्रतिनिधि घनश्याम आचार्य, स्थानीय चन्द्रकान्त भण्डारीले कार्यक्रम निकै महत्वपूर्ण रहेको बताउनु भएको छ। आयमूलक कृषि वन प्रवर्धन कार्यक्रमको सहजीकरण कृष्ण पाण्डेले गर्नुभएको थियो।
गुल्मीमा जिल्ला स्तरीय वन डढेलो नियन्त्रण तथा सञ्जाल निर्माण बैठक सम्पन्न भएको छ।
जिल्लाको सदरमुकाम तमघासमा जिल्लाका स्थानीय सरकारका प्रमुख तथा सुरक्षा निकायको उपस्थितिमा सम्पन्न भएको डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाले बताउनुभयो। जिल्लामा मात्र नभई मुलुकका विभिन्न क्षेत्रमा आगलागी भइरहेको समयमा जिल्ला डिभिजन वन कार्यालय गुल्मीले आगलागी नियन्त्रण सम्बन्धी न्यूनीकरण गर्न कार्यक्रम आयोजना गरिएको सापकोटाले बताउनुभयो। स्थानीय सरकारका प्रमुखहरूलाई स्थानीय सरकारले आगलागी नियन्त्रण सम्बन्धी आगामी रणनीति के कस्तो बनाउने भन्ने विषयमा छलफल गरिएको उहाँको भनाइ छ। वन क्षेत्रमा आगलागी गर्ने कुनै पनि व्यक्तिलाई आवश्यक कारबाही गरिने उहाँले बताउनुभयो। जिल्लामा आगलागी नियन्त्रणको लागि डिभिजन वन कार्यालय गुल्मीले सचेतना कार्यक्रम पनि सञ्चालन गरिरहेको छ।
कम्प्युटर मानव जीवनको अभिन्न अङ्ग बन्दै गएको छ। दैनिक जीवन होस् या विभिन्न पेसागत जीवनलाई सहज र सक्रिय बनाउन कम्प्युटरको अपरिहार्यतालाई नकार्न सकिन्न। धुरकोट गाउँपालिका वडा नम्बर 7 वाग्लामा रहेको वाग्ला माध्यमिक विद्यालयमा कम्प्युटर ल्याब, साइन्स ल्याब र पुस्तकालय सञ्चालन भएपछि विद्यार्थीहरूमा सिकाइ सहजीकरणमा सजिलो भएको छ। केही वर्ष पहिले उक्त विद्यालयमा 30वटा कम्प्युटर सहित शुभारम्भ गरिएको थियो। हेरौँ यो सम्बन्धी एक रिपोर्ट।
गुल्मी सदरमुकाम तमघासदेखि पश्चिम 28 किलोमिटर टाढा धुरकुट गाउँपालिका वडा नम्बर 7 वाग्ला चौतारामा विक्रमसम्म 2016 सालमा स्थापना भएको हो वाग्ला मावि। ग्रामीण क्षेत्रमा स्थापना कालदेखि नै शैक्षिक धरोहरको रूपमा रहेको सो विद्यालयमा अहिले कक्षा 12 सम्म पढाइ हुने गर्छ। ससाना छाप्रोमा पढाइदेखि अहिले सुविधा सम्पन्न पक्की भवन बनेका छन्। कुनै बेला गुरुकुल शिक्षा जस्तै पढाइ हुने विद्यालयमा अहिले विद्यार्थीको लागि कम्प्युटर पढाइ समेत हुने गर्दछ। कम्प्युटर भनेको कुन चराको नाम हो भन्ने विद्यार्थीहरू अहिले आफैले चलाएर पढ्न पाउँदा उनीहरू पनि दङ्ग छन्।
पहिला देखेको थिएन, कम्प्युटर भन्ने नाम मात्र सुनेको थिएँ। अहिले स्कुलमा आइसकेपछि आफै चलाउँदा अलि धेरै कुराहरू सिक्न पाइएको छ। पढाइमा पनि सजिलो भएको छ, राम्रोसँग पढिएको छ।
यसले धेरै नै मद्दत पुऱ्याएको छ। विद्यार्थीलाई किताब मात्र पढाएर भन्दा प्र्याक्टिकल गरेकै धेरै राम्रो हुन्छ।
त्यसकारण यसले हाम्रो विद्यालयमा धेरै नै फाइदा पुऱ्याएको छ। नजानेका कुराहरू धेरैहरू सिक्न पाइएको छ। यसबाट के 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 गर्ने भनेर सबै थाहा भएको छ। पढाइभन्दा धेरै नै अर्कै प्र्याक्टिकल गर्दा अर्कै फरक किसिमको फाइदा नै हुन्छ।
वाग्ला माविमा कक्षा नर्सरीदेखि कक्षा 5 सम्म अंग्रेजी माध्यमबाट पढाइ हुन्छ। 426 जना विद्यार्थी रहेको सो विद्यालयमा सुविधा सम्पन्न पुस्तकालय र साइन्स ल्याब समेत रहेको छ। त्यस्तै विद्यार्थीहरूको लागि सामूहिक कार्य गर्न तथा अन्य छलफल र तालिम गोष्ठी गर्नको लागि सभा हलको निर्माण समेत गरिएको छ। एडुटेक नेपालको सहयोगमा सन् 2016मा तीस्थान कम्प्युटर ल्याबको स्थापना भएको हो। दूर दराजमा बसेका विद्यार्थीले कम्प्युटर माध्यमबाट पढ्न पाउँदा हर्षित छन्। प्रदेश शिक्षा निर्देशनालयको सहयोगमा साइन्स ल्याबको स्थापना समेत गरिएको छ। जिल्ला शिक्षा कार्यालय गुल्मीको सहयोगमा 2074 सालमा पुस्तकालयको स्थापना गरिएको थियो। पुस्तकालयमा विभिन्न किसिमका पुस्तकका साथै पत्र पत्रिका र शैक्षिक पाठ्यपुस्तक पाइने गरेको विद्यालयका प्रधानाध्यापक भेषराज खनालले बताउनुभयो। यसले सिकाइ सहजीकरणमा निकै सजिलो बनाएको उहाँको भनाइ छ।
सबैभन्दा पहिले कम्प्युटर भन्ने अलिअलि सुनेको, देख्दै नदेखेको अवस्थामा कम्प्युटर प्रत्यक्ष रूपमा हाम्रा विद्यार्थीहरूले देख्न पाएका छन्, आफूले चलाउन पाएका छन्, सिक्ने प्रक्रियामा अगाडि बढेका छन्। कक्षा 6 देखि 8 सम्म एउटा 100 पूर्णाङ्कको अनिवार्य विषय कम्प्युटर भन्ने विषय छ। त्यो विषयका लागि हामीले पहिले पहिले विद्यार्थीहरूले यो विषय भयो सर, यो के हो कम्प्युटर भनेर भन्थे। अहिले प्रत्यक्ष आफैले चलाउन पाउँदा असाध्यै खुसीको अनुभूति गरेका छन्।
बिजुलीको सहज पहुँच नपुग्दै कम्प्युटर पुगेकाले र बिजुली जाने आउने समस्याका कारण सोलारको समेत व्यवस्था गरिएको छ। गुल्मी क्षेत्र नम्बर 2 का सांसद एवं पूर्व मन्त्री गोकर्णराज विष्टको सहयोगमा वैकल्पिक ऊर्जा मार्फत सोलारको व्यवस्था गरिएको विद्यालयले जनाएको छ। सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घटिरहेको अवस्थामा लागू भएको कम्प्युटर शिक्षाले अभिभावक तथा विद्यार्थीलाई आकर्षित गर्ने र प्रविधिमा विद्यार्थीहरू दक्ष बन्ने निश्चित छ। महेश बोहराको रिपोर्ट।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य, सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। अर्घाखाँची जिल्लाको पाडेनी गाउँपालिकाको वडा नम्बर 2 पोखराथोकको रजौसामा डबल क्याब जीप दुर्घटना भएको छ। सालझन्डीदेखि सन्धिखर्क आउँदै गरेको लु 2 च 1897 नम्बरको जीप शुक्रबार दिउँसो करिब 4:30 बजेतिर सडकबाट 600 मिटर तल झरेको थियो। चालकसहित 3 जना सवार रहेको उक्त गाडीमा अन्य 2 जनाको अवस्था सामान्य रहेको छ। चालक बसन्त श्रेष्ठको अवस्था गम्भीर रहेको प्रहरी चौकी पोखराथोकले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बागलुङ जिल्लामा होली खेल्ने क्रममा भएको घटनामा संलग्न रहेका 8 जना अभियुक्तलाई शुक्रबार प्रहरीले सार्वजनिक गरेको छ।
जिल्ला प्रहरी कार्यालय बागलुङले बडीघाट गाउँपालिका 10 दर्लिङ बेलधुरीमा होली खेल्ने क्रममा भएको घटनामा संलग्न रहेको आरोपमा शुक्रबार पत्रकार सम्मेलन गरी घटनामा संलग्न 8 जना अभियुक्तलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा बागलुङ जिल्ला बडीघाट 10 दर्लिङका 28 वर्षीय रेशम बुढा मगर, सोही ठाउँका 23 वर्षीय मिलन बुढा, 24 वर्षीय भेषराज बुढा, 23 वर्षीय कुमार छन्त्याल, 33 वर्षीय झनबहादुर बुढा, 31 वर्षीय सूर्य बुढा र 46 वर्षीय ढालबहादुर बुढा र उमेर नखुलेका तीर्थलाल बुढा रहेका छन्। प्रहरीले अभियुक्तलाई विभिन्न स्थानबाट पक्राउ गरेको बताएको छ। प्रहरीले अभियुक्त रेशम बुढा मगर, सूर्य बुढा र ढालबहादुर बुढालाई बागलुङबाट पक्राउ गरेको थियो। मिलन बुढा र भेषराज बुढालाई गुल्मीको मदाने गाउँपालिकाबाट पक्राउ गरिएको थियो भने कुमार छन्त्याललाई रूपन्देहीबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। झनबहादुर बुढा र तीर्थलाल बुढाले भने जिल्ला प्रशासन कार्यालयमा आएर आत्मसमर्पण गरेको प्रहरीले जानकारी दिएको छ। केही फरार रहेकाले उनीहरूलाई पक्राउ गर्नको लागि प्रहरी टोली खटिएको छ। सार्वजनिक गरिएका अभियुक्तलाई जिल्ला अदालत बागलुङबाट म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक कृष्णबहादुर पल्ली मगरले बताउनुभयो। गत आइतबार होली खेल्ने क्रममा युवतीलाई जबरजस्ती रङ लगाइदिँदा भएको झडपमा दुईजनाको ज्यान गएको थियो। ज्यान गुमाउनेमा निसीखोला गाउँपालिकाका 36 वर्षीय प्रकाश कुँवर र 34 वर्षीय दीपक दमाई रहेका थिए। झडपका घाइतेहरू उपचार पश्चात घर फर्किसकेका छन्। मृतक दुवैको शव अन्त्येष्टि गरिएको छ।
दाङ जिल्लामा पछिल्लो समय धेरै व्यक्तिहरू रेशम खेतीप्रति आकर्षित भएका छन्। जिल्लाको देउखुरी क्षेत्रमा धेरै युवाहरूले विगत केही वर्षदेखि रेशम खेती गर्दै आएका छन्। नेपालमा भन्दा पनि अन्तर्राष्ट्रिय बजारमा यसको माग राम्रो भएकोले र जिल्लाको देउखुरी क्षेत्रमा हावापानी पनि राम्रो भएकोले पछिल्लो समय धेरै युवाहरू व्यावसायिक रूपमा यो खेतीतिर लागेका छन्। हेरौँ एक रिपोर्ट।
गढवा गाउँपालिका वडा नम्बर 4 देउखुरीमा धेरैजसो रेशम खेती गर्दै आएका किसानहरू एग्रिकल्चरमा आइएलसी अध्ययन गरी प्रयोगात्मक कक्षा पनि लिएर 3 वर्षदेखि रेशम खेती गर्दै आएका छन्। रेशम किराका अन्डाहरू काभ्रे पलाञ्चोकदेखि ल्याउने गरेको किसान बताउँछन्। राम्रोसँग उत्पादन गर्न सकेमा 1 बिघा जमिनबाट वर्षमा 4 लाख आम्दानी हुने, तर खेती गरेको 1 वर्षमा आम्दानी नहुने समेत किसानको भनाइ छ। त्यसैगरी यहाँका किसानहरूलाई प्रदेश सरकारबाट अनुदान आएको भए तापनि आफूसँगै निवेदन दिएकाले अनुदान पाएको भए तापनि नपाएको गुनासो किसानले गर्दै आएका छन्।
कम्तीमा पनि वर्षमा 4 लाख जति आम्दानी लिन सकिन्छ। सुरु सुरुमा चाहिँ सुरुको एक वर्ष चाहिँ लिन सकिँदैन, त्यसपछि लिन सकिन्छ। हजुर, यसपालि चाहिँ हाम्रो प्रदेश सरकारबाट अनुदानहरू आइरहेको थियो। अनि त्यसमा चाहिँ मैले पनि प्रपोजलहरू हालेको थिएँ। हामी सबै टिमले प्रपोजल हालेका थियौँ, हामी 13 जना मध्ये। अनि 12 जनालाई चाहिँ त्यो प्रपोजल दियो, अनि मलाई मात्रै छुट्याइयो। अनि पछि दायाँ बायाँ यताउता कुरा सुन्दाखेरि चाहिँ जस्तो पुष्पा रेशम खेती फर्मको बिरुवाहरू नै छैनन् भन्ने कुरा पनि आएको थियो। अनि त्यति हो, त्यो भन्न चाहन्छु कि म एउटा महिलाले काम गर्दाखेरि मलाई पनि एउटा केही प्रोत्साहन गर्नुहोस्। अब अरू मैले नै खेती गरिरहेको छु, अनि मेरो पनि धेरै लगानीहरू लगाइरहेको छ, मलाई पनि केही सहयोगको आवश्यकता छ।
नयाँ नयाँ खेती भएकाले पनि आफूलाई उत्साह थपिएको र सुरुको वर्ष 5 कट्टा जग्गामा 30,000को किम्बुको बिरुवा लगाएको भए तापनि त्यस वर्ष खडेरीका कारण सबै बिरुवाहरू मरेर जाँदा घाटा लागेको समेत किसान सोही ठाउँकै धनीराम पौडेलले बताउनुभयो।
पहिले सुरुमा 5 कट्ठा जग्गामा लगाउनलाई बिरुवाहरू खरिदेँ, लगभग 30,000को बिरुवा खरिदेँ। खरिदेर ल्याएर लगाएपछि संयोजक के भयो भन्नुहुन्छ भने त्यस वर्ष लगाउँदाखेरि सुक्खा परिदियो, त्यो बिरुवा सबै मऱ्यो, जाग्न सकेन। पहिलो वर्ष त्यसरी लस भयो।
त्यसैगरी दोस्रो वर्ष सिप विकास निर्देशनालय काठमाडौँको 5 लाख सहयोगबाट 3 बिघा जमिनमा यो खेती गर्दै आएका किसानले अहिलेसम्म अनुदानबाट आएको 5 लाख र आफ्नो करिब 15 लाख लगानी भएको बताउँछन्। त्यसैगरी स्थानीयले किम्बु लगाएको 5 कट्टा जमिनमा भैँसी चराइदिँदा नोक्सानी भएको समेत किसानको गुनासो छ। काठमाडौँको खुपासीबाट ल्याउने गरेका रेशम किराको मूल्य 1 किलोमा 500 पर्ने गर्दछ। 7 बिघा जमिन वार्षिक भाडा तिर्ने गरी लिजमा लिएको समेत किसानको भनाइ छ।
मार्केट भनेपछि इन्टरनेसनल मार्केट नै बढी नै छ हैन। यसमा अब रेशम साडी पनि जाने, यो ह्यान्डिक्राफ्टहरू जुन बाहिरको लागि एकदम राम्रो छ। हामी चाहिँ काठमाडौँको खोपासीबाट ल्याउँछौँ। र मलाई 5 लाख रुपियाँ दिएको थियो यो क्षेत्र विस्तार र घर बनाउनलाई। लिजमा लिएको लगभग मेरो 7 बिघाभन्दा माथि।
गढवा गाउँपालिकामा करिब 40 बिघा जमिनमा युवाहरू उत्साहित भएर रेशम खेती गर्दै आएको भए तापनि कोरोनाको कारण समस्या भएको गाउँपालिकाले बताएको छ। गाउँपालिकाले कृषि क्षेत्रमा धेरै अनुदान दिँदै आएको र अहिले कोरोना महामारी कारण विदेशबाट आएका 100 जना युवाहरूलाई र गाउँमै रहेका बेरोजगार युवाहरूलाई रोजगारी दिने योजना बनाएको गाउँपालिकाले बताएको छ।
गाउँपालिकामा रेशम खेती लगभग 30-40 बिघामा सुरुवात भएको थियो। कृषकहरू उत्साहित थिए, गर्दै थिए। तर अहिले यही कोभिड-19 को कारणले अब चैत्रमा किरा ल्याउने जुन कपासीबाट ल्याउनु पर्ने त्यो ल्याउन नसकेर अलिकति किसानहरू पनि निरुत्साहित भएको छ।
स्थानीय सरकार तथा सङ्घीय सरकारले रेशम खेती गर्ने किसानका लागि भने केही ठोस योजना ल्याउनु पर्ने देखिन्छ। बी टेलिभिजनका लागि दाङबाट दीपक ओलीको रिपोर्ट।
पछिल्लो 24 घण्टामा 179 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
देशभरका प्रयोगशालामा 3565 जनाको नमुना परीक्षण गर्दा कुल 179 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमित संख्या 2,77,640 जना पुगेको छ। उनीहरूमध्ये 2,72,962 जना संक्रमण मुक्त भएका छन् भने कुल 3031 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गुल्मीमा आयमूलक कृषि वन प्रवर्धनका लागि वृक्षारोपण गरिने, विभिन्न प्रजातिका बिरुवाहरू रोपण गरेर आय आर्जन गर्ने लक्ष्य। ग्रामीण भेगका विद्यालयमा कम्प्युटर शिक्षा, कम्प्युटर शिक्षाले विद्यार्थीहरूलाई दक्ष बनाउँदै। बागलुङ बल्देदुरी घटनामा संलग्न 8 जना अभियुक्त सार्वजनिक, अभियुक्तलाई जिल्ला अदालत बागलुङबाट म्याद थप गरी अनुसन्धान जारी। र पछिल्लो 24 घण्टामा 179 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 2,77,640 जना। अवस्था अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।